सलकपुर गाउँका अधिकांशको जीविका सुन्तला खेतीले नै धानेको छ। सुन्तला खेती हेर्नकै लागि वार्षिक हजारौं पर्यटक इलामको सलकपुर पुग्ने गरेका थिए। गाउँको अर्थतन्त्र धानेको नगदी बाली सुन्तलाको बोट मर्न थालेपछि स्थानीयको आय स्रोत मासिएको छ। सुन्तलाको टुप्पा पहेँलो हुने र बोट नै सुकेर जान थालेपछि सुन्तलाको उत्पादनमा कमी आएको हो। गाउँको माथिल्लो क्षेत्रमा उत्पादन ठप्प छ, त्यहाँका सुन्तलामा पनि क्रमशः रोग लाग्न सुरु गरेको छ। सलकपुरको तल्लो भेगमा भने सुन्तला उत्पादन हुनै छाडेको छ।
10 वर्ष अगाडि त अब राम्रो थियो नि त्यति बेला त। अहिले त अब त्यो स्थिति छैन, अहिले त जाने हो मर्ने क्रममा छ सुन्तला। बचाउन सकिन्छ सकिँदैन त्यो त थाहा छैन, कोसिस जारी छ। पहिले आजभन्दा 10 वर्ष अगाडि त्यो 2, 2.5, 3 लाखको हुन्थ्यो, अहिले त अब 50,000को पनि छैन नि।
पछि परेको पनि गयो, अघिको पनि गयो, पहिलाको पनि। र अब अहिले चाहिँ पहिला पहिला 50-60 हजार 70 हजारसम्म बेचेको बगान पोहोरको साल एक गाडी पिकअपमा लिएर गएर बेचेँ। अहिले त त्यो पनि भएन, अहिले थाङ्ग्रै मात्रै छ।
सुन्तला खेती हुन छोडेपछि सुन्तला खेतीसँगै जोडिएको यहाँको पर्यटकीय महत्व समेत घटेको छ। कुनै समय सुन्तला फल्ने मौसममा सलकपुरमा आन्तरिक पर्यटक र बाह्य पर्यटकको घुइँचो लाग्थ्यो, तर अहिले त्यहाँ पर्यटकको संख्यामा कमी आएको छ। पूर्वी तराई झापासँगै भारतका सीमावर्ती स्थानहरू लुवागढ, नक्साल, सिलिगुडी, पानीघट्टा, दार्जिलिङ लगायत पश्चिम बङ्गालका पर्यटक आउँथे। तर पछिल्लो समय सुन्तला उत्पादन घटेपछि पर्यटकको चहल पहल समेत सुस्ताएको छ।
सलकपुरको पहिचान र यहाँको आर्थिक स्रोतको मुख्य स्रोतै सलकपुरको सुन्तला थियो र अहिले चाहिँ यो विगत 5-7 वर्षदेखि निरन्तर यसमा विभिन्न रोगले चापेको कारणले गर्दा किसानहरू निराश हुनुका साथै आर्थिक अवस्था पनि कमजोर हुँदै गएको छ।
आम्दानीको स्रोत सुन्तला मासिन थालेपछि रोङ गाउँपालिकाले पनि अध्ययन सुरु गरेको छ। विज्ञलाई बोलाएर रोङले अध्ययन गरिरहेको हो, जसका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्कका पूर्व वरिष्ठ वैज्ञानिक खड्ग भक्त पौडेलले अध्ययन गरिरहेका छन्।
केही बिरुवाहरूमा यो समस्या सहन सक्ने, सिट्रस डिक्लाइन सहन सक्ने रेसिस्टेन्स भएको केही बिरुवाहरू छन् यहाँ, र ती बिरुवाबाट बगैँचा बनाउने, एउटा त्यो बिरुवाहरू नै फैलाउने हाम्रो यो एरियामा, र झोलमल जीवातुमा आधारित कम्पोस्ट मल लगाउने, जीवातुमा आधारित झोलमल 1 पनि लगाउने र जीवातुमा आधारित झोलमल 2 बनाएर त्यसको स्प्रे गरियो भने यो सुन्तला मलाई लाग्छ 5-7 वर्षपछि फेरि फर्किन्छ।
अहिले मासिएको सलकपुरको सुन्तला खेती फेरि सुरु गर्न सके यहाँका कृषकको खस्किएको आर्थिक अवस्थामा सुधार आउनेछ। त्यसैले सम्बन्धित निकायले बेलैमा रोगको पहिचान गरी रोकथामको पहल गर्न जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि इलामबाट शिशिर चम्लागाईको रिपोर्ट।